धरानका चर्चित मेयर हर्क साम्पाङ अब राष्ट्रिय राजनीतिमा आउनुभएको छ, त्यो पनि आफ्नै पार्टी लिएर। आज हामी उहाँको यही नयाँ राजनीतिक यात्रा र यसले नेपाली राजनीतिमा के कस्तो तरङ्ग ल्याउन सक्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
त्यसो भए यो नयाँ कदमसँगै सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न नै यही हो, धरानको मेयर भनेर चिनिने हर्क साम्पाङको अबको नयाँ राजनैतिक परिचय चाहिँ के हो त?
र यसको जवाफ एकदमै सोझो छ। उहाँ अब धरानको मेयर मात्रै रहनु भएन, उहाँ एउटा राजनीतिक पार्टीको अध्यक्ष बन्नुभएको छ। ल, अब अलिकति यो नयाँ पार्टीको बारेमा कुरा गरौँ न त। के हो यसको नाम, चुनाव चिन्ह के छ अनि यसको सोच कस्तो छ?
निर्वाचन आयोगमा दर्ता भएको नाम हो राष्ट्रवादी श्रम संस्कृति पार्टी। अध्यक्ष त अब हर्क साम्पाङ आफै भइहाल्नुभयो, तर सबैभन्दा रोचक कुरा के छ भने यसको चुनाव चिन्ह माटो राखिएको छ। एकदमै फरक र नौलो होइन त?
अब यो पार्टीको नाममा भएको श्रम संस्कृतिको अर्थ के होला? खासमा यो एउटा यस्तो राजनीतिक दर्शन हो जसले के भन्छ भने शारीरिक श्रम र मेहनतले नै मान्छेलाई आफ्नो देशसँग जोड्छ।
अनि चुनाव चिन्ह माटोको पनि त्यस्तै गहिरो अर्थ छ। यसले जमिन, राष्ट्र र यहाँका मानिसहरूको आफ्नो भूमिप्रतिको जुन एउटा आधारभूत सम्बन्ध छ नि, हो त्यसैलाई संकेत गर्छ।
अब अलिकति गहिराईमा जाउँ। यो पार्टीको दर्शन खासमा केमा अडिएको छ त? श्रम, माटो अनि राष्ट्र हो, यही तीन शब्दमा उहाँको पुरै विचार समेटिएको देखिन्छ। उहाँ आफै के भन्नुहुन्छ भने श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। यो सुन्दा जति सरल छ त्यति नै शक्तिशाली विचार पनि हो।
र उहाँको लागि माटो र देशबीचको सम्बन्ध कुनै काल्पनिक कुरा होइन, एकदमै वास्तविक हो। उहाँ भन्नुहुन्छ, माटो भनेकै देश हो क्या, मतलब भौतिक रूपमै माटो र राष्ट्रको भावनालाई एकै ठाउँमा जोडेर हेर्नुभएको छ।
यो सोच उहाँको व्यक्तिगत अनुभवबाट पनि आएको हो। उहाँ आफूलाई देश सङ्कटमा पर्दा 500 किलोमिटर परबाट कर्फ्यूमा आएको मान्छे भनेर चिनाउनुहुन्छ। सायद यही कारणले उहाँ आफू जस्तै सोच भएका मान्छेहरूलाई एकै ठाउँमा ल्याउन चाहनुहुन्छ।
ल, पार्टी र दर्शनको कुरा त भयो, तर अब प्रश्न उठ्छ, उहाँको लक्ष्य के हो त? स्पष्ट छ, उहाँको नजर अब राष्ट्रिय राजनीतिमा छ।
अनि राष्ट्रिय राजनीतिमा आउने भनेपछि सबैको मनमा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, के उहाँले धरानको मेयर पदबाट राजीनामा दिनुहुन्छ त? यो विषयमा उहाँको धारणा एकदमै प्रष्ट छ। उहाँकै शब्दमा भन्नुपर्दा दुईटा हातमा लड्डु त हुँदैन। यसले के संकेत गर्छ भने एउटै मान्छेले दुईवटा ठूला राजनीतिक पद एकैपटक लिनु हुँदैन भन्ने उहाँको मान्यता छ। मतलब उहाँ अब एउटा दोबाटोमा हुनुहुन्छ। एकातिर धरानको मेयरकै रूपमा काम गरिरहने बाटो छ, अर्कोतिर सङ्घीय चुनावमा उठेर राष्ट्रिय राजनीतिमा जाने अवसर। उहाँको कुरा सुन्दा त यी दुईमध्ये एउटा रोज्नै पर्ने देखिन्छ।
र उहाँले कुन बाटो रोज्नुहोला भन्ने संकेत पनि दिनुभएको छ। मेयर पदलाई उहाँ कम्फर्ट जोन अर्थात् सजिलो ठाउँ मान्नुहुन्छ र त्यसलाई रोज्दिन भन्नुहुन्छ। उहाँको भनाइ छ, कम्फर्ट जोन मैले किन रोचिराख्नु, रोज्दिन म।
किनभने उहाँको सोच अब एउटा सानो सहरमा मात्रै सीमित छैन। उहाँको तर्क के छ भने धरानलाई मात्रै बचाएर हुँदैन, देशलाई नै बचाउनुपर्छ। सायद यही नै उहाँको राष्ट्रिय राजनीतिमा आउनुको मुख्य कारण हो। अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। उहाँको रणनीति के हो? उहाँले नेपालको राजनीतिको नक्सा नै बदल्ने लक्ष्य राखेको देखिन्छ र त्यसका लागि उहाँले ध्रुवीकरणको बाटो रोजेको जस्तो छ। तर यो कस्तो खालको ध्रुवीकरण हो त? यो कुनै जात, धर्म वा पुरानो विचारको आधारमा होइन। उहाँको उद्देश्य देशभक्तिको आधारमा राजनीतिलाई दुई भागमा बाँड्नु हो। एकातिर उहाँले भने जस्तै देश बचाउने शक्तिहरू हुनेछन् र अर्कोतिर यो सोचसँग सहमत नहुनेहरू। यो रणनीतिको एउटा सानो उदाहरण भर्खरै निर्वाचन आयोगमा पनि देखियो। त्यहाँ हर्क साम्पाङको भेट अर्का राजनीतिकर्मी युवराज सफलसँग संयोगले भयो। दुवैजना आफ्नो पार्टीको कामले त्यहाँ पुगेका थिए। भेटमा सफलले साम्पाङको कामको तारिफ गरे, जसले देश बचाउने भन्ने एउटै मुद्दामा फरक फरक व्यक्ति वा समूह एक ठाउँमा आउन सक्छन् भन्ने संकेत गर्छ।
यो विचारलाई उहाँको यो भनाइले पनि पुष्टि गर्छ। देश बचाउने सवालमा एक ठाउँमा आउँछौँ। यसले के देखाउँछ भने पार्टीको नाम जेसुकै भए पनि राष्ट्र बचाउने साझा उद्देश्यले नयाँ खालको गठबन्धनहरू बन्न सक्छन्।
त्यसो भए अन्त्यमा एउटा गम्भीर प्रश्न सोच्न जरुरी छ, के श्रम र माटोको यो बिल्कुलै नयाँ दर्शनले साँच्चीकै नेपालको राजनीतिमा एउटा नयाँ खालको ध्रुवीकरण ल्याउन सक्ला त? यसको जवाफ त अब आउने समयले नै देला।